नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। फर्पिङ बजार फर्पिङबाट र अहिले हामी हेर्दैछौँ फर्पिङ खेल मैदानको दृश्य। र आजको यो भिडियोमा हामी फर्पिङ बजारबाट माथि फाखेल हुमाने सडक चाहिँ पछिल्लो समयमा चाहिँ पिच हुन लागेको भनेर चाहिँ जानकारी पाएका थियौँ र सोही कुरालाई चाहिँ मध्यनजर राखी आज चाहिँ हामी फिल्ड भिजिट गर्न गएका छौँ र कहाँबाट कहाँसम्म पिच भइरहेको हो र कस्तो स्थिति छ अहिले त्यो हेर्नको लागि अब हामी लाग्दैछौँ। र फर्पिङ बजारबाट अब हामी उकालो लागेर उता हुमाने भन्ज्याङतर्फ लाग्दैछौँ। र हामीलाई थाहै छ पहिला चाहिँ लामा गाउँदेखि पुरै माथि हुमाने गेटसम्मै जुन चाहिँ काठमाडौँ र हेटौँडाको चाहिँ सिमाना पनि हो, त्यहाँसम्म चाहिँ पोहोर साल नै पिच भइसकेको थियो र लामा गाउँबाट अलिकति तलसम्म पनि पिच भइसकेको थियो। र अहिले भने त्यही स्थानबाट अब यता फर्पिङ बजारतर्फ चाहिँ पिच हुन लागेको भन्ने चाहिँ जानकारी आएको छ। र यो सडक खण्ड चाहिँ विगत 2-3 दिनदेखि त्यही कारणले बन्द पनि भएको छ र एक सूचना पनि सार्वजनिक गरिएको थियो। र हेटौँडा जानेहरूले चाहिँ वैकल्पिक बाटो चाहिँ रोज्नु, यो बाटो चाहिँ पिच गर्ने हुनाले चाहिँ बन्द छ भनेर भनिएको थियो। र के कस्तो भइरहेको छ आउँ हेरौँ आजको यो भिडियोमा। र हामी हेर्न सक्छौँ फर्पिङ बजारबाट माथि उकालो लाग्ने बित्तिकैको दृश्य। र यहाँ सडक एकदमै कच्ची नै छ र खाल्डाखुल्डी छन्, गाड्याङ गुडुङ छ, एकदमै जटिल अवस्थामा छ यो सडक। र यही सडक भएर चाहिँ हेटौँडा जानुपर्ने हुन्छ अहिले। र यो सडक चाहिँ कालोपत्रे भएर हुमानेसम्म चाहिँ काम सम्पन्न भयो भने चाहिँ धेरै सजिलो हुने थियो हेटौँडा यात्रा। र उता हुमाने भन्ज्याङबाट पनि तल फाखेलसम्म चाहिँ धेरै चाहिँ यो बाटो विस्तार गर्ने काम अघि बढिसकेको छ। यद्यपि त्यहाँ पनि कालोपत्रेको काम भने सुरु गरिएको छैन। र फाखेलबाट कुलेखानी भने झनै कच्ची छ, बाटो पनि साँघुरो छ र त्यहाँ चाहिँ अझै सडक विस्तार गरेर कालोपत्रे गर्न त अझै बाँकी नै रहेको छ। र त्यसपछि कुलेखानीबाट भीमफेदी हेटौँडा त झन् राम्रो बाटो छ, पुरै पिच भइसकेको छ यसअघि नै। र यही दुईवटा खण्डले चाहिँ अहिले यो सडक खण्डको यात्रा चाहिँ कठिन बनाएको छ र छिटोभन्दा छिटो काम होस्, भनेकै समयमा चाहिँ काम सम्पन्न होस् भन्न चाहन्छौँ। र हामी हेर्न सक्छौँ यता पनि टेवा वाल लगाउनको लागि चाहिँ यसरी तलैबाट चाहिँ खाल्डो खनेर चाहिँ ल्याइएको अवस्था छ। र अब यो फर्पिङ बजारसम्मको काम सम्पन्न भयो भने कुलेखानीसम्मको यात्रा वा भनौँ हेटौँडैसम्मको यात्रा एकदम राम्रो हुने थियो। र हामीलाई थाहै छ यसअघि बल्खु किर्तिपुरबाट चाहिँ यता फर्पिङ बजारसम्म चाहिँ राम्रै सडक बनेको छ, पिच पनि बनिसकेको छ, यात्रा सहज छ, सरल छ। तर यता माथि आएपछि भने अलिकति कथा फरक छ। र हामी यता नि हेर्न सक्छौँ यो रातो माटो भएको यो डिस्को, त्यहाँ चाहिँ अहिले यसरी चाहिँ बाटोलाई चाहिँ विस्तार गरेर हिल कटिङ गरेर अब टेवा पर्खाल काम अघि बढिरहेको छ। र जहाँबाट चाहिँ पिच सुरु भएको थियो त्यो सडक खण्ड यही हो। र देश नेपाल च्यानलमा हामी यो सडक खण्डको पहिलोचोटि चाहिँ भिडियो देखाइरहेका छौँ यो पिच भएपछि। र करिब 2 दिन अगाडि पिच भएको चाहिँ सडक खण्ड यही हो। ल हेर्नुहोस्, देश नेपाल च्यानलमा यसरी भिडियो आएको छ र सडक यस्तो राम्रो देखिएको छ। हो, यही सडक हो। पोहोर साल मात्रै पनि हामीले विगत 2-3 चोटि चाहिँ हामी यो सडक खण्ड चाहिँ अपडेट गर्न आएका थियौँ। त्यो समयमा चाहिँ यो सडक खण्ड एकदमै धुलाम्मै थियो, कठिन थियो हिँडडुल गर्नको लागि। अहिले भने यति राम्रो सडक बनेको छ, लगभग लगभग 2 लेनकै सडक राम्रो बनेको छ, दुईवटा ट्रक नै पास हुने हिसाबले चाहिँ सडक बनेको छ। हो, यसरी चाहिँ काठमाडौँबाट हेटौँडा चाहिँ यस्तो सडक बन्यो भने चाहिँ यात्रा निकै सहज र सरल हुने थियो। र काठमाडौँबाटै भनौँ कुलेखानीसम्म वान नाइट स्टे गर्नको लागि अथवा 1-2 दिन बिदा हुने बित्तिकै जाउँ कुलेखानी जाउँ रमाइलो गरौँ भन्ने मानिसहरूको लागि पनि धेरै सहज र सरल हुने थियो। त्यसले चाहिँ उता इन्द्र सरोवर गाउँपालिका कुलेखानीको विकासमा पनि टेवा पुर्याउने थियो भन्न चाहन्छौँ हामी। र हामीलाई थाहै छ कुलेखानीलाई चाहिँ काठमाडौँको यो मिनी फेवाताल भनेर पनि चिन्छौँ र त्यो आफैमा एउटा पर्यटकीय रोजाइमा पर्ने स्थान हो। र यदि बाटो राम्रो बनेको खण्डमा चाहिँ त्यहाँको पनि राम्रो हुने थियो र यहाँका मानिसहरूले पनि बिदाको चाहिँ सही उपयोग गर्न पाउँथे। र टल्कु स्वास्थ्य चौकीबाट अब हामी अगाडि बढ्दैछौँ। फर्पिङ बजारबाट टल्कु आएपछिको दृश्य यस्तो छ, हेर्नुहोस्। सडक चाहिँ एकदम राम्रो भएको छ भन्न चाहन्छौँ। र हालसालै गरिएको कालोपत्रे हो। कस्तो लाग्यो हजुरहरूलाई? र यदि हजुरहरू यो ठाउँमा बस्नुहुन्छ, यहाँ वरिपरि यो क्षेत्रमा बस्नुहुन्छ, हजुरको मामा घर हो, ससुराली घर हो, पुरानो घर हो, अहिले विदेश हुनुहुन्छ अथवा अरू अन्य ठाउँमा हुनुहुन्छ भने कृपया भिडियोमा मेन्सन गर्न नबिर्स्नुहोला, कमेन्ट गर्न नबिर्स्नुहोला। र यसरी सडक बनेको छ, अलिकति माथिसम्म चाहिँ पिच बनेको जस्तो देखिन्छ। र हामी यता यो सेतीदेवी माध्यमिक विद्यालयमा आएका छौँ, टल्कु डुँडे चौर भन्ने स्थानमा। र यता हामी दक्षिणकाली नगरपालिका वडा नम्बर 9 को कार्यालय पनि रहेको छ र यहाँबाट बुन्डोल जाने बाटो भनेर पनि छुट्टिएको छ र यहीँसम्म चाहिँ पिच भएको छ। र यहाँ अघि चाहिँ यसरी अझै सडक चाहिँ एक्सपान्सन गर्न बाँकी पनि रहेको छ र यता पुराना घरहरू पनि परेका छन् र यता टेवा पर्खालहरू लाउन अझै बाँकी नै रहेको छ र अन्य काम हुन बाँकी रहेको छ भने पिच भएको स्थान चाहिँ त्यही रहेछ। र लगभग 1.5 किलोमिटर पिच भएको हो कि जस्तो देखिन्छ दूरीको हिसाबले। र अब माथि जाउँ, लामा गाउँसम्म हेरौँ। लामा गाउँबाट माथि त पहिले नै पिच भइसकेको छ र यहाँहरूलाई सर्वविदितै पनि छ। हामीले देश नेपाल च्यानलमा पनि त्यस सडक खण्डको दुई तिनचोटि भिडियो देखाइसकेका छौँ र त्यहीँ गएर चाहिँ हामी भिडियो अन्त्य गर्नेछौँ। र यदि त्यहीँ वरिपरि अथवा त्यतैबाट काम सुरु भएको छ भने पनि हामी कामको भिडियो पनि देखाउनेछौँ। र हामी यता हेर्न सक्छौँ, यो पनि सडक पिच भइसकेको अवस्था रहेछ। र यो सडक खण्ड पनि हामी पछिल्लो समय आउँदा चाहिँ पिच भएको थिएन र यो पनि पहिल्यै पिच भइसकेको रहेछ। यो पनि नयाँ कुरो भयो हामीलाई। नेपाल सरकारको लाचारीपन भनौँ कि स्थानीय नगरपालिकाको लाचारी भनौँ कि यसरी 5-6 महिना अगाडि आएको यो पहिरो पनि अझै पन्छाउने काम अघि बढेको छैन, जबकि दसैँ अगाडि नै यो सडक चाहिँ कालोपत्रे गरेर चाहिँ तमतयारी गरिएको थियो। अहिलेसम्म पनि यसरी यति धेरै माटो चाहिँ अझै हटाउने काम भएको छैन। र यसरी यो चाहिँ यो पुरानै पिच खण्ड हो र हामी अब लामा गाउँसम्म जानेछौँ र लामा गाउँसम्मको दृश्य हेरेर चाहिँ भिडियो त्यहीँ अन्त्य गर्नेछौँ। र सडक चाहिँ यस्तो बनेको रहेछ। अब जम्मा जम्मी जुन सेक्सनमा चाहिँ त्यो कालोपत्रे गरिएको थियो त्यहाँबाट चाहिँ लगभग लगभग 300 मिटर जति बाटो पिच गर्न बाँकी होला। र त्यसपछि उता फर्पिङ बजारबाट चाहिँ लगभग लगभग 1 किलोमिटर चाहिँ अझै पिच गर्न बाँकी होला। त्यसपछि भने यो सडक खण्डको बल्खु चोकबाटै भनौँ फर्पिङ, फर्पिङबाट टल्कु, टल्कुबाट लामा गाउँ, लामा गाउँबाट हुमाने, भन्ज्याङ सबै कम्प्लिट हुनेछ। र त्यसपछि उता हुमानेबाट फाखेलसम्म पनि अब सडक कालोपत्रे भयो भने र फाखेलबाट कुलेखानीसम्म सम्पन्न भयो भने हामी इमेजिन गर्न सक्छौँ हेटौँडा अब टाढा रहेन। र यस्तो सडकमा हामी लगभग लगभग 40-50 किलोमिटर प्रति घन्टाको यात्रामा गइहाल्यौँ भने पनि 2-2.5 घन्टामा त हामी हेटौँडा पुगि नै हाल्नेछौँ। र यसरी सरसफाइ चाहिँ भएको रहेछ, सडक विभागका कर्मचारीहरू देखिन्छन् यहाँ। र सानो तवरमा चाहिँ सरसफाइ चाहिँ अघि बढेको छ। ठुलै डोजर सोजर लगाएर चाहिँ काम गर्नुपर्ने थियो तर त्यो गरिएको छैन। दुःखपूर्ण कुरो हो त्यो पनि। र छिटोभन्दा छिटो यहाँको यो पहिरो माटोहरू पन्छाइयोस्, बाटोलाई फेरि चौडा गरियोस् र कुन कुन ठाउँमा चाहिँ टेवा वाल लगाउनु पर्ने हो त्यो पनि लगाइयोस् भन्न चाहन्छौँ। र डठुबनबाट हामी लामा गाउँको चौतारोसम्म पुग्नेछौँ र त्यहीँ गएर भिडियो अन्त्य गर्नेछौँ। भविष्यमा यस सडक खण्डमा चाहिँ के कस्ता नयाँ परिवर्तन हुनेछन् हामी समय अनुकूल अवश्य अपडेट त गरिहाल्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी रोचक रोचक कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुनु पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।